खानु मिठो छ दाउरामा पकाएको, ग्यासमा पकाएको मिठो भएन।
ए
अनि दाउरामा पकाएको ग्यासमा।
हेलो गाइस, यहाँनिर चाहिँ एकदमै हावा सर्र चलिरहेको छ, देख्न सक्नुहुन्छ है। ए
यहाँ आउने बेला चाहिँ हामी चाहिँ दिदीभाइ भन्ने भनेपछि अर्कै कुरो बिगार्छ।
हजुर। Hello everyone, welcome to my new vlog. हजुरहरू सबैजनालाई फेरि पनि म न्यू भ्लग देखाउन लागिरहेको छु। आज चाहिँ के छ मेरो प्लान भन्दाखेरि, प्लान त्यस्तो केही पनि छैन। कपाल काटेँ, छोटो बनाएँ, ग्रिन कलर ए ब्लू कलर लगाएको, त्यो पनि उडेर गयो, यस्तो आयो लास्टमा होइन। सिमना यसै मेरो पछि पछि छ। सिमना र म चाहिँ आज यस्तो इम्पोर्टेन्ट कुरामा हिँडिरहेको छौँ। यो र म हिँड्दा चाहिँ जहिले पनि यस्तो कामकै लागि मात्रै हिँडेको भइन्छ है। लुक्दैछ हेर्नु न त्यहाँ, ल बसी पो त्यहाँ, अब सकिगयो नि।
नराम्रो देखिरहेको छ।
नराम्रो देखेको छैन, तिमी जे छौ ठिक छौ। त्यस्तो क्यामेरामा राम्रो आउने, अरू बेला नराम्रो आउने भन्ने हुँदैन नि त होइन। मान्छे जे छ आफूलाई म राम्रै छु भनेर सोच्नुपर्छ, किनकि अरूको तुलना गर्न थाल्यो भने त कहिले पनि आफू अगाडि बढ्नु पाउँदैन। यो के गरे यस्तो यार बोल्दा बोल्दै। अनि मेरो चाहिँ उता गाउँबाट मेरो बेस्ट फ्रेन्डहरू आउँदै हुनुहुन्छ है, उहाँहरूको लागि चाहिँ रुम खोजिदिइराख्नु है भन्दै थियो। अनि अब काठमाडौँको ठाउँमा रुम खोज्ने एकदमै गाह्रो छ होइन। भन्दा पनि पाउनु त पाउँछ, अलिकति हरेक कुराहरू बताउनुपर्छ नि त होइन मान्छेहरूलाई, कस्तो मान्छे बस्ने, को को बस्ने, के गर्ने, मासु खान्छ खाँदैन भन्ने सोध्ने मान्छेहरू धेरै हुनुहुन्छ होइन। अनि त्यही भएर अनि हामी चाहिँ सिमनालाई मैले साथी मागेर ल मेरो साथी आउँदैछ अरे, उसको लागि रुम चाहियो 3वटा, तर म खोज्नु जाम भनेर जाँदैछौँ। तर के हुन्छ अब हेरौँ है आजको दिन। कति धेरै कति धेरै घर चारिसक्यौँ है। कसैलाई चाहिँ फेरि कतिजना बस्ने हुन्। मेरो साथी चाहिँ के एकदम मेरो बेस्ट साथी छ है, उसको लागि चाहिँ रुम चाहिएर खोज्दै हिँडेको। कोठा खोज्नु पनि कति गाह्रो छ, इन्टरभ्यू पुरै दिनुपर्छ होइन आफ्नो, र पनि पाइँदैन के। छ्या,
अनि फोटो खिच्दै हिँड्नु भएको छ हो। अब चाहिँ फोटो नहेर्ने है कहाँ।
काम गरेको मान्छेहरू चाहिँ खिच्नु हुँदैन, काम गर्नु त झन् महान हो।
हुँदैन नि हो।
तपाईँहरू परिश्रम गर्ने यस्तो ह्यान्डसम ह्यान्डसम भाइहरू हुनुहुन्छ, यत्रो काम गर्दै हुनुहुन्छ, त्यो त राम्रो हो नि। आभरा भएर डुलेर त्यो गली गली कुदिहिँड्नुभन्दा त यो काम त एकदम राम्रो हो नि।
यस्तो यस्तो भिडियो पोस्ट गर्ने काम नगर्ने, फेरि राम्रो राम्रो मान्छेहरू पछि लाग्यो भने मैले कहाँ लगेर राख्नु होला।
घरमा लगाएर राख्नु न। हेर्नु न भाइ, रुम खोज्दै हिँडेको है, कहीँ पाइएन हौ। छ्या, के साह्रो हौ, यत्रो घर छ र पनि भनेको बेला पाइँदैन कि है।
घर त यत्रो छ नि दिदी, खोइ त अनि
खै
सधैँ जानु है दिदी।
हस् त भाइ, सोध्दै जानु पर्यो। भन्नु पनि अचम्म है, रुम खोज्नुलाई यति गाह्रो हुन्छ मान्छेलाई। ओ my God, हामी कति घर घुमिसक्यौँ है कान्छी। ए हामीलाई चाहिँ हाँस उठिसक्यो।
मलाई लाग्दैन।
रुम छ भने सोध्यो होइन, छैन त भन्छ होइन। अनि कुनै कुनै ठाउँमा चाहिँ पाइन्छ होइन। अनि यहाँ रुम छ भन्यो, कतिजना बस्ने हो, मासु खानुहुन्छ कि खानुहुन्न भन्नुहुन्छ। दाइ यतातिर रुमहरू खाली होला, हजुरहरूलाई थाहा होला? हजुरलाई थाहा छैन है? तपाईँ पनि खोजिराख्नु भएको छ? ए कता खोज्नु त हौ? त्यो परको रातो घरमा त्यहाँ रुम खाली छ?
वो पसल जो छ ना पसल, वो पसलको साउनी से पूछ्नु, उसको मकान कोठा मकान एक फ्ल्याटै खाली छ,
हजुर। ए उहाँसँग बुझ्नु, त्यहाँ खाली छ?
उसीको घर छ।
ए हुन्छ। यहाँ दाइले चाहिँ भन्दै हुनुहुन्छ कि उ त्यो पसलमा गएर सोध्नु, त्यो पसलको मान्छेको घर यहाँ खाली छ भन्नुभएको छ। हेर्नु जान्छौँ हामी है, खाली छ कि छैन भनेर। सिमनालाई लास लागिसक्यो।
धेरै सङ्गत गराउनु भयो हुँदैन, त्यही भएर धेरै सङ्गत गऱ्यो भने दुःख पनि पाइन्छ।
हँ, अब दुःख भन्ने त यस्तै हो नि बिचराहरू। अब
ए फेरि यो नहाल्नु भरे रिसाउनुहुन्छ होला।
होइन, नचिनेको ठाउँमा यस्तो हुन्छ नि त। अब हामी यहाँनिर प्रो भइसक्यौँ त, यहाँ काठमाडौँ बसेको त 13-14 वर्ष भइसक्यो यो एरिया बसेको होइन। अनि हामी त अब मान्छेहरू पनि चिनिन्छ नि त, अनि रुमहरू खोज्नुलाई त अलिक सजिलै हुन्छ। अनि बिचराहरू नयाँ ठाउँबाट आउँदैछ होइन, मेरो साथीहरू चाहिँ उनीहरूको लागि चाहिँ रुम खोज्दैछु। उनीहरूलाई हाम्रो यो काठमाडौँको बारेमा केही थाहा छैन नि त, हाम्रो अरे होइन, थाहा छैन। त्यही भएर पसलतिर थाहा हुन्छ नि त, हाम्रोमा रुम खोज्ने कोही मान्छे हामीदेखि हामीलाई भन्नु है, हाम्रोमा छ भन्नु है भनेर भनेको हुन्छ कि। पहिला हाम्रो पनि पसल थियो नि त, अनि त्यति बेला धेरै आन्टीहरू आउनुहुन्थ्यो कि, रुम खोज्ने कोही मान्छे आयो भनेदेखि हाम्रोमा छ भनिदिनु ल भन्नुहुन्थ्यो। त्यही अनुसारले म चाहिँ हिँडिरहेको छु कि अहिले।
मेरो कोठा लागिसक्यो भनेर पठाइदिएँ मैले।
आन्टी यता बिजी हुनुहुन्छ। तपाईँलाई भेट्न आएको म चाहिँ।
किन?
हजुरकोमा रुम खाली छ अरे हो?
ऊ लागिसक्यो।
लागिसक्यो?
अँ, अहिले भर्खर।
गाइस देख्न सक्नुहुन्छ यति धेरै प्याक हुन्छ, एकछिन पनि खाली हुँदैन। भनेपछि अहिले प्याक भइसक्यो।
अघि पनि एकजना आएको थियो कि, अनि मैले लागिसक्यो भनेर पठाइदिएँ, अहिले तपाईँ आउनुभयो।
हजुर। ए मलाई पनि यहाँ माथि एकजना दाई हुनुहुन्थ्यो, त्यो दाईले चाहिँ भन्नुभएको थियो कि यहाँ पसलमा गएर सोध्नु, उहाँको घर छ खाली, त्यहाँ गएर बुझ्नु है भन्दै हुनुहुन्थ्यो कि, त्यही भएर आएको।
ए लागिसक्यो।
हस् त, अब खोज्दै हिँड्नु पऱ्यो नि, के गर्नु।
ल
ओके, यहाँ पनि हाम्रो क्यान्सल भयो रुम खोज्ने क्रम चाहिँ। आन्टीको चाहिँ बुकिङ भइसक्यो अरे है।
के उ गरेको?
यस्तो राम्रो ब्युटिफुल आन्टी हुनुहुन्छ, उहाँहरूसँग सङ्गत गर्नु मन लागेको थियो मलाई, चिनजान गर्नु मन लागेको थियो, तर भएन, पसलमै सीमित रहने भयो हाम्रो सम्बन्ध। पसल आउँदा मात्रै भेटिने भयो। तपाईँको घरमा रुम भएको भए त म जहिले पनि आउँथेँ नि त होइन, तर दिइसक्नु भएको रहेछ, केही छैन।
हो, भिडियो गर्दै हुनुहुन्छ।
हजुर, म भिडियो गर्दैछु।
हिजो मान्छे नआएको, हिजो आज चाहिँ नि कति प्याक भयो मान्छे आएको आए गरे।
हस् त है आन्टी, अब के गर्नु है।
कतिवटा रुम चाहिएको तपाईँलाई?
हामीलाई 3वटा चाहिएको, हजुरकोमा कतिवटा थियो?
ए चारवटा थियो।
4वटा थियो, फ्लाइटै हो, केही छैन। ओके, आमा चाहिँ त्यो बारी खन्दै हुनुहुँदो रहेछ, म त्यहाँनिर गएर कुरा गर्न चाहन्छु। नमस्ते बुवा र आमालाई नमस्ते।
ओहो नमस्ते है नानी।
बारी खन्दै हुनुहुन्छ?
पानी खनेको अब यसो मकै सकै छर्नु पर्यो, अब फर्सी छर्नु पर्यो, अब बोरी सोरी यसो बोरीहरू फर्सी अनि त्यहाँबाट यसो भट्टो पनि हालिदिनु पर्छ। खा गर्न पाएदेखि यसो खाना पाइयो, नत्र बसिराख्दा कसले पुर्याउँछ तँलाई खा भनेर कसैले पुर्याउन आउँदैन।
हजुर हो नि। अब हेर्नु न,
जीवनै त्यस्तो छ।
अरूभन्दा पनि म त्यो पर पसलतिर रुम खोज्दै थिएँ, पर डेरी पसल छ नि, त्यहाँनिरको आन्टीले चाहिँ मलाई भन्नुभयो त्यहाँ बाह्र आमा त्यहाँ बारी खन्दै हुनुहुन्छ, त्यहाँ गएर बुझ्नु, उहाँहरूकोमा 2टा कोठा खाली छ भनेर भन्नुभएको थियो।
अँ अँ छ अँ अँ
दुईवटा होइन,
कतिवटा?
होइन होइन, अहिले दुईवटा छ भनौँ न, अहिले दुईवटा छ।
तल।
अब 15 दिन पछाडि त्यहाँ दुईवटा अरू पनि खाली हुन्छ, नानीहरू माथि सर्छन्।
चारवटा हुन्छ।
होइन दुईवटै होइन, एउटा के अरे एक फ्ल्याट, अब एक फ्ल्याट त कसले लिन पनि आउँछ, फ्ल्याट पनि लिन त आउँछ मान्छे खोज्न।
होइन,
अब दुई कोठामा बस्ने मात्रै छ, दुईवटा कोठा खाली छ।
ए हजुर। अनि हजुरको घर चाहिँ कहाँनिर हो?
मेरो घर त यहाँ पर हो, यो मेरो छोरीको घर हो,
ए खाली भएको चाहिँ कुन हो?
यो तल्लो तला हो।
ए तल तलमा।
अँ अहिले नातिहरू दुईवटा माथि त अब आफै बस्ने होइन,
अब माथिल्लो पनि रङ लाउँदैछ, माथि रङ लाउने,
हजुर।
माथि आफै बस्ने, यो तल्लो फ्ल्याट दिने चार कोठा।
आफू सर्ने।
ए अनि त्यही भएर हामी चाहिँ अनि अब यहाँ हजुरहरूसँग मैले यो बाटो हिँड्दै जाँदै थिएँ, ठ्याक्कै मलाई आन्टीले भन्नुभयो त्यहाँनिर खन्दै हुनुहुन्छ बुढाबुढी दुईजना, उहाँहरूसँग गएर कुरा गर्नु, उहाँहरूले बताउनुहुन्छ तपाईँलाई भन्नुभएको थियो कि, त्यही भएर।
अँ अँ हो। ए
बताउनु के हेर्नै गयो नि, हेर्न देखाइदिइहाल्यो।
अनि पानी सानी राम्रै छ
पानी त अब यहाँ कसले चाहिँ खान्छ र, ऊ धारो यहाँ छ है।
धारो यहीँ हो।
ढुङ्गे धाराको?
अँ यहाँ त पैसा हालेर किन्नु पर्छ, कस्तो स्वर्ग छ, 35 रुपियाँ हाल्नुभन्दा यहाँ
ए हजुर।
यहाँ त लगेदेखि त
धारो छ। जाँड गरेदेखि अब यही पानीले पकाउने नुहाउने धुवाउने गरे पनि भयो, बोरीको पानी छँदैछ।
बोरिङको पानी पहेँलो त छैन नि?
पहेँलो त अब कसको चाहिँ अब खोलाको छ सङ्ग्रो आउँछ, मान्छे त धमिलो हुन्छ,
हजुर हो नि। बुवा चाहिँ एकदमै रमाइलो हुनुहुँदो रहेछ।
मान्छे त धमिलो हुन्छ। अब पानीको कुरा नगर्न, जमिनको पानी आउने हो कि आफ्नो मूलमा बस्नुपर्छ उहाँ खोलामा घरमा गएर, अनि त्यहाँबाट अनि मिठो सफाइ पानी खान पाइन्छ।
अँ हो नि,
काठमाडौँमा अब धमिलो रातो पानी त आइहाल्छ नि, त्यो त ट्याङ्की सफा पार्नु पर्यो यसो सबैले नातिहरू अब।
हो नि, त्यही त। होइन यस्तो हुन्छ नि त बुवा, कुनै कुनै पानी चाहिँ अब कपडा सेतो कपडा धुँदाखेरि सबै पहेँलो
अँ
होइन, त्यस्तो त हुँदैन।
बनाइन्छ नि त, त्यस्तो
त्यस्तो होला।
हाम्रो
त छैन होला नि त।
अब यी सबैको त्यस्तै त यहाँ हेर न, यी सबैको वरिपरि सबैको त्यही पानी त हो नि।
पर चाहिँ
हजुर
त्यो पनि तिमीलाई चाहनेदेखि थपक्क यहाँ पानी छ, यो धारा ढुङ्गे
हजुर
छ, खानालाई यहाँको पानी लगे भइहाल्छ।
धारा छ, पानी के खाना पकाउनु पनि यही लगे हुन्छ, खाना पनि यही लगे हुन्छ,
अब लुगा धुनलाई उहीँको पानी छँदैछ।
हजुर।
पकाउनु पनि यही लगे हुन्छ। यो हेर, अब यो 15 दिन पछाडि माथि जान्छ होइन यो कोठा, अनि नातिहरू बस्छ यो कोठा र यो कोठामा।
ए हजुर हजुर। ए हजुर।
अब यहाँ कोठा यस्तो छ, हेर यहाँ, यो हेर यहाँ
यो खाली हो बुवा?
खाली हो, भर्खर गएका।
ए भर्खर गएको।
यो यतापट्टि यो यहाँ हेर, यता यो हेर यहाँ गुप्ने कोठा छ फेरि, यो
हजुर।
ठुलो छ नि एउटै,
गुप्ने कोठा छ।
ठिकै छ। अनि बुवा आमा पनि मलाई त रमाइलो लाग्नुभयो, मलाई त
पछि पछि जाडोमा के अरे जाडो पछाडि हजुर घाम त माथि छँदैछ कौसीमा, अब त गर्मी लागिहाल्यो, फन्दा मार्नु
अब त गर्मी लागिहाल्यो, केही छैन, फेरि गर्मी जाडो पनि आउनु सक्छ नि त होइन बुवा?
एकदम शीतल छ।
फेरि जाडो पनि आउनु सक्छ नि त होइन?
जाडो आउन सक्छ, त्यही त मलाई भनिरहेको।
ठिक छ। होइन हाम्रो चाहिँ यस्तो बुवा, हाम्रो चाहिँ दुईवटा माइती छ, एकजना चेली छ, उनीहरू चाहिँ पढ्दैछ, पढ्ने क्रममा बसिरहेको छ।
अँ ए पढ्ने केटी केटी के केटा
दुई भाइ एक बहिनी, चेली माइती तिन, एउटै घरको चेली माइती दिनुहुन्छ नि चेली माइतीलाई त के दिनुहुन्न?
चेली भाइ, अँ चेली भाइ दिदी अथवा दिदीभाइ अथवा दिदीभाइ दिदीबहिनी हो, दिदीभाइलाई दिने।
दिदी भाइहरू।
कोही त फेरि यहाँ दिदीभाइ भनेर नहुने मान्छे अर्कै आउँदो रहेछ।
ए
यहाँ आउने बेला चाहिँ हामी चाहिँ दिदीभाइ भन्ने भन्यो भने अर्कै कुरो बिगार्छन्।
हजुर हजुर,
कुरो त्यस्तो छ,
त्यस्तो पनि हुन्छ। अब सहरमा धेरै थरीको मान्छेहरू, धेरै जिल्लाबाट धेरै खालको मान्छेहरू हुन्छ बुवा।
चिन्न सकिँदैन।
तर बुवा यस्तो नि त, सबै त्यस्तो पनि हुँदैन नि त होइन। हस्, हामी चाहिँ रुम पाइसक्यौँ है फाइनली। सिमना र म चाहिँ अहिले यहाँनिर चाउचाउको चाउमिन खान लगाएर आएछौँ। रुम खोजेर थाकेर आएर साग हालेर बनाएको छ बहिनीले, मिठो छ चाउचाउको चाउमिन। ओके गाइस, अहिले चाहिँ फेरि म आमालाई यहाँ मासतिर के म जाने ठाउँतिर, सधैँ जाने ठाउँतिर जानु मन लागेको छ अरे, अनि लगिदेऊ न भन्नुहुन्छ, त्यही भएर म लगिदिनु लागिरहेको छु। ल आउनु आन्टी, welcome छ तपाईँहरूलाई। आज म घुमाउन चाहन्छु लप डाँडातिर जाने होइन त?
हो ल डाँडा जाउँ भनेको।
जाने होइन त?
अँ जाने हो,
लप पऱ्यो भने फेरि के गर्नुहुन्छ त्यतातिर?
ढिलो भयो नि।
होइन, अब शीतलमै ठिक हुन्छ कि हुनु चाहिँ आमा, अलिक शीतलमै हिँड्नु पनि ठिक हुन्छ। तपाईँहरूलाई हेर्नु, तपाईँहरूले हेर्ने भन्नुभयो, त्यही भएर म देखाउनु लानु लगाइरहेको छु है। आन्टी आमाहरू चाहिँ आउँदै हुनुहुन्छ, म चाहिँ अगाडि अगाडि हिँड्दैछु बाटो देखाउँदै। हाई बुनुहरूले आयो भन्दैछ पर स्कुलबाट। हामी चाहिँ आन्टी र म चाहिँ घुम्दैछौँ, आमाहरू चाहिँ परै हुनुहुन्छ। यहाँनिर चाहिँ एउटा मन्दिर रहेछ कि, यहाँ पनि दर्शन गरेर जाऊँ न हामी होइन आन्टी? आइसकेपछि आउनु आउनु, कस्तो राम्रो मन्दिर रहेछ यहाँनिर। आहा, घन्टी बजाइदिनु न त, दुर्गा मन्दिर पो रहेछ यहाँ त। दुर्गा मन्दिर आमा welcome छ तपाईँहरूलाई। दुर्गा मन्दिर, हजुर दुर्गा मन्दिर, नौ दुर्गा मन्दिर।
मुना कुन मन्दिर हो? ए लौ परमेश्वरी रक्षा गर क्षमा गर भगवान्।
रक्षा गर्नुहोस्, क्षमा गर्नुहोस्, आशीर्वाद दिनुहोस्, सीताको कामहरू पुरा गरिदिनुहोस् होइन।
हो रक्षा गर क्षमा गर भन्नु भगवान्को मन्दिरमा अरू केही नमाग्नु अरे कि रक्षा गर्नु क्षमा गर्नु त्यति नै हो।
हामी मनुखेबाट केही गल्ती भयो भने पनि क्षमा गरिदिनु होला। ए यहाँ पो हुनुहुँदो रहेछ दुर्गा माता त। दर्शन गर्नु होला गाइजहरू पनि
हामी त गरिसक्यौँ।
गरिसक्यौँ होइन। ल अब गइदिउँ है,
Bye bye.
उयो पनि जानु हुने, यो मन्दिरै होला पल्लो पनि।
यो हो जस्तै छ माथिको अझ देख्छ।
हजुर यहाँ पनि मन्दिरै रहेछ है। हावा आइरहेछ। गोठाटार त हो नि यो।
अनि हाम्रो त गोठाटार त हो त, अनि हाम्रो सबै गोठाटार हो।
आन्टी सरप्राइज हुनुभयो, गोठाटार पो रहेछ भन्दै हुनुहुन्छ।
गोठाटारमा त हामी कति आउँथ्यौँ नयाँ वर्षमा है।
ए हो हजुर, ल है आमाले दर्शन गर्दै हुनुहुन्छ मन्दिरहरू दर्शन गर्नु पाइयो। राम जानकी मन्दिर, राम जानकी मन्दिर, राम्रो जानकीको मन्दिर रहेछ।
राम जानकी रहेछ। यो चाहिँ राम।
आशीर्वाद दिनु होला है भगवान्हरू।
त यतै पो होला बाटो भने त मन्दिरमा पो ल्याएको।
मन्दिर ल्याएको नि आमा मैले तपाईँहरूलाई एक झलक दर्शन गर्नु।
ल धन्यवाद, तिमीलाई आशीर्वाद मिलोस्।
धन्यवाद आमा, आशीर्वाद तपाईँहरूको लागोस्।
गर्नलाई
तुलसी मातालाई पनि ढोकेर हिँडौँ।
यो फुल टेकिन्छ भनेर हतार मात्रै खुट्टा एकैछिन मुनाले
घुमाउनु चाहिँ लाँदैछु तर तपाईँहरूलाई भिरको बाटोतिर पऱ्यो नि कता कता।
अब पहाडको तिर्सना मेटिन्छ नि भिरकोमा।
त्यही भएर हिँडेको। गाई फार्म हेर्नु त्यहाँ गाईहरू पालिरहेको छ
हो यतैको दुध होला हौ हाम्रोतिर जाने, यतैको हो।
होला। कति मजाले यहाँ खुल्ला ठाउँमा पालेर ठिक गरेछ क्या है आमा।
अँ त घाम ताप्न नि पायो है।
यत्रो खुल्ला छ नि त ठाउँहरू पनि।
अँ
आउँदै हुनुहुन्छ आमाहरू,
कति साह्रो हो
बिस्तारै आउनु आमा।
बल भनेको
लप डाँडा, उयो पल्लो डाँडा लप डाँडा, यिनीहरू पनि लप डाँडा जस्तो हो। आन्टी आमाहरूलाई कस्तो लागिरहेछ?
एकदम रमाइलो लागिरहेछ, तर हिँड्न चाहिँ गाह्रो भइरहेछ।
अब सजिलो सजिलो बाटो लान्छु ल तपाईँहरूलाई, अब त्यस्तो गाह्रो छैन, सजिलो छ।
ल
मलाई पछ्याउँदै आउनु ल।
ल ल ल ल तिमी यहाँसम्मको भिडियो हामीले हेरेको छ हिजो।
ए
ए अस्ति
आउनु अब मलाई पछ्याउँदै पछ्याउँदै। ओके गाइस, हामी चाहिँ यहाँनिर डाँडामा हिँड्दैछौँ आमा आन्टीहरूसँग। एकदमै रमाइलो भइरहेछ, हावा पनि सरर चलिरहेछ है आमा। कस्तो लागिरहेछ आमा हजुरहरूलाई? हामी सिमाना कान्छी पनि छ यतातिर पानी किनेको।
बिचरा उसलाई तिर्खा लागेछ। यस्तो रमाइलो छ यहाँ डाँडाहरू,
आमामामा ट्याक्कै ट्याक्कै ट्याक्कै।
डाँडा काँडा सरर। बर्खामा त झन् कस्तो हरियाली राम्रो हुन्छ नि आन्टी यहाँ। अहिले चाहिँ हजुर यस्तो भइरहेछ,
त्यही त अहिले पनि राम्रो छ, रमाइलो छ।
अहिले अलिक फुस्रेरी छ नि त
एकदम कोठा छेउमै रहेछ हो।
हजुर। हेलो गाइस, यहाँनिर चाहिँ एकदमै हावा सर चलिरहेको छ, देख्न सक्नुहुन्छ है। एकदमै मलाई नै उडाइदिला जस्तो भइसक्यो यहाँ डाँडामा चाहिँ। अनि आमा आन्टी अब जाने हो हामी घर।
अब जाने
जाने हो बहिनी, अब
अब आन्टी र आमालाई पनि यहाँनिर हावा खानु पुग्यो अरे। अब चाहिँ हामी यहाँबाट अहिले अर्को बाटो माथिबाट आयौँ नि त। अब चाहिँ यहाँ तलबाट जाँदैछौँ हामी, तल बाटोबाट है। आउनु आमा जाऊँ। देख्न सक्नुहुन्छ लभ डाँडा ट्याना।
धेरै अग्लो ठाउँ
म त यहाँ दिनकै जस्तो प्रायः जस्तो म प्रायः आइरहेको छु नि त बिहान बिहानै मर्निङ वाक गर्नुलाई। मेरो एक्सर्साइज गर्ने ठाउँ चाहिँ यही है कान्छी, यहाँनिर।
कता झर्ने?
यतापट्टि, यता यता। तिमी पनि कहाँ भिरको बाटो हेरेको बहिनी? एकदमै रमाइलो छ है आमा।
रमाइलो छ।
यहाँ हेर्नु न साउनीहरूले के के राख्नु भएको छ बेच्नु, छ्याङ पनि रहेछ अनि
ए होइ भुजा पो त छ्याङ होइन।
चटपटे। ऊ त्यो हौ बदलको के, त्यो बदलको चाहिँ कति पर्छ साउनी?
ए
यसको 100 रुपियाँ।
100 रुपियाँ ठ्याक्कै।
ठ्याक्कै ल खमै बहिनी बस्नु।
होइन हौ नखाऊँ होला हौ, खानु हुँदैन हौ, दिउँसो दिउँसो मातिन्छ नि फेरि, भिरमा लडिन्छ यस्तो भिरबाट, अनि कसरी जानु है।
भिडमा लडिन्छ फेरि।
भिरमा
आज खुसी हुनुहुन्छ नि, मैले तपाईँको इच्छा पुरा गरिदिएँ।
अनि त मैले कति धेरैबाट भनेको, अस्ति
डाँडामा आउने इच्छा त पुरा गरिदिएँ नि मैले होइन।
हो, रमाइलो पनि भयो।
पहिल्यैदेखि भनेको नि मैले।
आमाले धेरैचोटि भन्नुभएको थियो कि मलाई यो डाँडामा लैजाऊ भनेर।
लैजाउ न हौ डाँडा हेर्नु,
आज चाहिँ आमाको जोस इच्छा पनि पुरा भयो गाइस। आमाको इच्छा पुरा गर्दै यहाँनिर आएको।
टाढा टाढामा हुर्केको डाँडा
तर शनिबार चाहिँ यहाँ धेरै भिड हुन्छ। यो भाइहरू पनि हावा खान आउनु भयो होला।
हावा खाना होइन, हाम्रो गाउँमा पनि पाउँछ नि हावा।
ए
हो र। यताको हावा अलि भिन्दै छ होला।
व्यापार बिजनेस यहाँ कस्तो राम्रो छ, डाँडामा पसलहरू पनि सुविधा रहेछ है गाइसहरू, एकदमै कस्तो राम्रो छ। यहाँनिर बाटो यस्तै हो क्या आमा?
म चाहिँ
यहाँ पनि पसल रहेछ, यहाँ अर्को पनि पसल छ।
बिचरा दिदीको खुट्टा दुख्छ होला।
आमा बिस्तारै आउनु न। यहाँ पनि पसल छ, माथि पनि पसल छ, धेरै ठाउँ पसलै पसल छ है आन्टी।
हो, पसलै पसल।
हामी चाहिँ खाजासाजा खाएर हिँडिसकेको, त्यही भएर हामी केही नखाएको है। माथिबाट आउँदै हुनुहुन्छ आमाहरू,
हो माथिबाट आएको चाहिँ।
बिस्तारै झर्नु आमा बिस्तारै।
ल ल ल बिर्सिएछ हौ मुना,
यतापट्टि आउनु, यतापट्टि, यतापट्टि तेर्सोबाट।
यताबाट
हजुर त्यता तेर्सो हुँदै आउनु ल।
हस्।
आमा भेट्ने हो कुल्फीवाला दाइसँग?
कुल्फीवाला दाइ भेट्नु न,
कुल्फी बेच्नु थाल्नुभएछ दाइले। कुल्फी चाहिँ खाइदिउँ होला बरु दाइको एउटा एउटा है बिचरा। ओ दाजु कुल्फी दाइ यता आउनु त।
आउनु न, छिटो आउनु, अहिले ढिलो हुन्छ।
अब छिटो आउनु न, छिटो आउनु, ढिलो हुन्छ भन्दै हुनुहुन्छ। दाइको अस्ति नै जाडो महिनामा यहाँ आएर बदाम खाइयो, अवश्य हामी गरी महिना लाग्यो नि त, त्यही भएर दाइको कुल्फी खानु पर्ला।
ल बसेकै ठाउँमा लुम्नी परेको छैन, राम्रो समाउनु है खस्ला।
दाइको कुल्फी आउनु आमा,
माया चाक पनि पो रहेछ त भाइको त।
के गर्नु पापी संसार, पैसा बिना नचल्ने भयो।
पापी संसारले बितायो बितायो।
कुल्फी खाइदिउँ दाइ।
ल खानु मिठो छ, दाउरामा पकाएको, ग्यासमा पकाएको मिठो भएन।
ए
दाउरा पकाएको कुल्फी हो,
अनि दाउरामा पकाएको ग्यासमा पकाएको मिठो भएन। राम्रो समाउनु,
खानु न
खानु न खानु आन्टी।
राम्रो समाउनु है, खस्यो भने बर्बाद हुन्छ फेरि।
हो नि मुना, समाउ न मुना,
भाइ तपाईँ त कपान पनि जान छोड्नु भयो त आजकल।
हजुर भ्याउँदिनँ, अब के गर्नु, कता भ्याउनु, सबै भ्यायो भने पैसा कहाँ राख्नु फेरि।
त्यही त,
खानु न।
नखाए पनि हाँस्नु न, हाँस्नु।
हाँसेको नाचेको पैसा लाग्दैन दाइ। एउटा जाओस् न कुल्फी, कुल्फीको
ल जाओस् जाओस्। आयो कुल्फी आयो, हाँस्न पनि पाउने, नाच्न पनि पाउने, घुम्न पनि पाउने, बिक्री भयो भने पैसा पनि आउने, हाँसेको नाचेको पैसा लाग्दैन, कुल्फी खाएको चाहिँ लाग्छ।
पैसा लाग्दैन। कुल्फी खाएको चाहिँ 10 रुपियाँ लाग्छ दाइ, 10 रुपियाँ हो।
के गर्नु यो पापी संसार, पैसा बिना नचल्ने भयो। आयो कुल्फी आयो, सोलुखुम्बु घर राई मेरो थर, कुल्फी बेची खानलाई के को लाज डर, हाँस्दै नाच्दै कुल्फी बेच्ने गर्छु तर होइन गाइने, बुढादेखि बच्चासम्म मेरै कुल्फी चाहिने। आयो कुल्फी आयो, कुल्फी खाएर पैसा दिन भने समय दिन्छु जुल्फी। आयो कुल्फी आयो।
आमा कुल्फी खाएर पैसा दिएन भने त जुल्फी समाइदिन्छ अरे त।
ल खाने आउनु, समय दिन्छु जुल्फी। कुल्फी खाएर पैसा दिन भने समय दिन्छु जुल्फी। खुसी भएर हाँस्दै खानु, गुनासो नगर्नु।
भाइको जुल्फी खुब हल्लिँदैछ, तान्दिनला नि फेरि दाइको।
मिठो रहेछ कुल्फी भाइ।
खुसी भएर हाँस्दै खानु, मिठो छ दाउरा पकाएको।
दाउरैमा
अँ त।
हस् त है दाइ, छुटिराखौँ है त, बाई बाई।
हुन्छ हुन्छ, बाई बाई।
हेलिकप्टर आयो है माथिबाट।
आउनु आमा जाऊँ।
ओ कुल्फी खान आयो हेलिकप्टर।
कुल्फी खान आयो माथि।
खाने भए आउनु है, मिठो छ कुल्फी, एउटाको 15।
कुल्फी खाइयो, शीतल भयो।
मिठो रहेछ कुल्फी यो दाइको, तर मिठो है आमा,
तँले चाहिँ कुल्फी खानु
म खाँदिनँ,
कुल्फी त मिठो रहेछ है आमा।
यस्तो कुल्फी मिठो हुन्छ अरे।
अब
आज आमाको इच्छा पनि मैले पुरा गरिदिएँ।
गरेको पुरा भयो। अब कुल्फी पनि खाइयो, वाला नाचेको पनि हेरियो।
कुल्फी पनि खाइयो, डाँडा पनि घुमियो, कुल्फीवालासँग मजाले एकछिन हेर्नुभयो नि होइन, सधैँ टिभीमा देख्ने मान्छे।
अँ
आज त रियलमा भेट्दा कस्तो भयो? कुल्फीवाला दाइलाई भेट्दा
रियलमा टिभीमा हेरेको भन्दा नि रियलमा पो त सेतो पो भएछ अहिले, राम्रो रहेछ।
राम्रो रहेछ। ए हजुर। ओके, हामी चाहिँ आएर पनि यहाँनिर भुचा अनि वाचिपा होइन, देखाउनु त आन्टी तपाईँको वाचिपा त्यति।
यता राख्नु न यहाँ मेरो अगाडि चाहिँ।
हाम्रो चाहिँ वाचिपा यहाँनिर छ गाइस। हामी चाहिँ वाचिपा खान लागिरहेको छौँ, खाँदैछौँ। आन्टीले खाँदै हुनुहुन्छ
तिते करेली खाँदैछौँ हामी।
तिते करेली कुखुराको है यो चाहिँ वाचिपा।
लोकल कुखुराको तिते करेली।
आमाको चाहिँ यहाँनिर जाँदैछ अब वासिम।
यो चाहिँ सर्बत हो, वाचिप्पा।
वाचिपा चाहिँ दामी छ गाइस।
यो खालकोले चाहिँ ओइ तिम्रोमा भुसुना पसेको नि गाँठे होइन?
ओके गाइसहरू, अब चाहिँ हामी छुट्टिनुपर्छ है, आन्टी अनि बोजू है, आमा।
ल ल बाई
ल बाई बाई।
अहिलेलाई चाहिँ बाई बाई गरौँ। हामी चाहिँ आज डुल्यो घुम्यो, अब म चाहिँ गएर खानासाना पकाउनु पर्छ।
बाई।
यहाँनिर आमाकोमा आएर खाजासाजा पनि खाइयो, खाजा त खाइसकेको थिएँ मैले, त्यही पनि आएर यहाँ बसियो, थकाइ मारियो, आमाहरूसँग केही मिठो बातहरू गरियो।
चिया त खानु परेको नि।
अनि अब हामी चाहिँ, म चाहिँ घर जान्छु आमा, तपाईँहरू राम्रोसँगले बस्नु होला आन्टी है, आफ्नो केयर गर्नु होला, राम्रोसँगले बस्नु होला।
तातो चिया खानुपर्ने, चिसो चिया। हस् बहिनी, ल ल बहिनी।
अनि आमा पनि। Okay guys, thank you so much everyone भन्दै आजको भ्लग चाहिँ म यस्तो राम्रो फुलबारीमा स्वर्गस्थ ठाउँमा तपाईँहरूलाई बिदाई माग्दै अवश्य म बिदा माग्न चाहन्छु गाइसहरू होइन। आज चाहिँ हामी आमासँग घुमियो, रुम पनि खोजियो, यताउता गर्यो। मेरो दिन चाहिँ आज यतिकैमा गयो गाइस होइन। तपाईँहरू हजुरहरू सबैजनाले मलाई एकदमै सपोर्ट गरिराख्नु भएको छ, सधैँभरि यसरी नै मलाई सपोर्ट दिनु होला भन्दै, अनि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला, अनि प्लिज कमेन्ट पनि गरिदिनु होला भन्दै अहिलेलाई चाहिँ म यहीँ मेरो भ्लगलाई टुङ्ग्याउन चाहन्छु। Bye bye everyone.